हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको राम्रैसँगले आजको दिन सुरु भयो होला है। यहाँ हेर्नुहोस् न, यो केही बनिँदै गरेको देख्नुभयो। यो चाहिँ वास्तवमा केही दिन अगाडि यहाँनिर यो यहाँ बाटो छ नि, यहाँ कता, यहाँ कतातिर चाहिँ एउटा मान्छे बाइकमा आउँदै गर्दाखेरि एकजना पिलियनमा पनि मान्छे बसाएर आउँदै गर्दाखेरि चाहिँ यहीँतिर कतै होला हौ, पिलियनमा बस्नेले चाहिँ हेलमेट लगाएर छ, ड्राइभ गर्नेले चाहिँ लगाएको थिएन रहेछ। र यहाँनिर चाहिँ एक्सिडेन्ट भएर त्यो ड्राइभ गर्ने मान्छे चाहिँ अन the spot मरिगएको। त्यहाँदेखि पिलियनमा बस्ने चाहिँ अब अलिकति सायदै हेलमेटले सेभ गरेर होला, हस्पिटलाइज छ अरे कसो अरे भन्ने सुन्दै सुन्दै गरेको छु। र यहाँ यो यस्तो एक्सिडेन्ट भएकोमा चाहिँ यहाँ हाम्रो गाउँलेहरू, वल्लो गाउँ पल्लो गाउँलेहरूले चाहिँ अब यहाँनिर यो नराम्रो भयो है, भूत प्रेत के केहरू भनेर चाहिँ यहाँनिर चाहिँ लामा पढाउने भनेर चाहिँ यहाँनिर सुरु गरेको। सायदै आज भोलितिर कहिले पढाउँछ होला, त्यस्तो छ। र मान्छेको विशेष गरी गाडीमा हिँड्दाखेरि पनि आफ्नो ड्राइभ चाहिँ जहिले तहिले राम्रोसँग गर्नुपर्छ, होसियारले गर्नुपर्छ भन्छु। र अब हुन्छ, अब मान्छेको मृत्यु आइसकेको छ भनेदेखि चाहिँ कसै गर्दा पनि हुँदैन अरे भन्छ भन्न चाहिँ है। काल आइसकेको छ भने दैलोको ठेलामा पनि मान्छेहरू ठेस लागेर मर्छ अरे नि त भनेर भन्छन्। तर पनि त अब होसियार त गर्नै पऱ्यो नि त, त्यसो। र म अहिले चाहिँ आज चाहिँ अलिक ओहोरोसम्म हिँडेर आएको छु है। नआएको थुप्रो भयो यता नआएको है, त्यसले गर्दाखेरि। र हाम्रो गाउँहरू उता देखिँदैछ, पर हाम्रो घर पनि देखिँदैछ, तपाईँहरू देख्नुहुँदैछ कि? हेर्नुहोस्, यो हाम्रो घर होइन, त्यहाँ अलिक माथि तपाईँहरू छाँगा पनि देख्नुहुन्छ यहाँनिर हो। र आजको दिन तपाईँहरूको राम्रैसँगले सुरु भएको छ होला। म आज त बिहानै उठेर यता हिँडेर आउनु पऱ्यो भनेर हिजै सोचेको त। हिजो बेलुका पनि 7:30 8-9 बजीकन निद्रा लाग्यो त, त्यति सुतिहाल्यो। अन्त राति उठेर राति अब कतिवटा स्कुलहरूले पोस्ट गरेको हुन्छ है, राम्रो राम्रो पोस्ट गरेको हुन्छ, उनीहरूको एक्टिभिटी पोस्ट गरेको हुन्छ, उनीहरूले काम गरेको पोस्ट गरेको हुन्छ नि त स्कुलहरूले, टिचरहरूले पोस्ट गरेको हुन्छ। र त्यो सबै त्यो राति क्या हो 1, 1:30तिर बिउजेर होला हौ हेरेकोमा निकै बेर 1 घन्टा 1.5 घन्टा जस्तो त्यो हेरेर कतिवटा कमेन्ट गरिराख्थेँ है। त्यहाँदेखि अन्त फेरि सुतेको, मस्त निदाइहालेछु क्या अहिले। झन्डै झन्डै 6:30 पो हुन आँटेको रहेछ म बिउजिँदा त 6:30 होइन 6:15 भइसकेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ हतार हतार उठ्ने बित्तिकै मुखसुख पनि नधोइकन यसरी यता हिँडेको है। यता अलिकति यो यता बाटो नहिँडेर नि यता हेर्न मन लागिरहेको थियो त, त्यसले गर्दा यता आएको। र अब चाहिँ अब घाम लाग्न थालेको क्या हो है, त्यस्तो लागिरहेछ मलाई। यहाँबाट हाम्रो गाउँ पर हेर्नुहोस् त यस्तो देखिन्छ। पर तपाईँले त्यहाँनिर सेती फल्स पनि देख्नुहुँदैछ है, हाम्रो गाउँको घरहरू देख्नुहुँदैछ, यस्तो छ। र अहिले अब यो बर्खा भएर हरियाली देखिन्छ यहाँबाट, नत्र भनेदेखि त यो एक किसिमले यो देख्छ नि उजाड उजाड लाग्छ कोही बेला त। यो तपाईँले देख्नुहुँदैछ नि माथि टेन्डुङको मुनिबाट आएको छ यो छाँगा चाहिँ। तर जुन रूप उहिले लिन्थ्यो यो छाँगाले, उहिले होइन सालियाना लिने गर्थ्यो, यसपालि चाहिँ यसले लिन सकेको छैन क्या, त्यस्तो भएको छ। र भए पनि यसको सुन्दरता भनेको सानैमा पनि त्यतिकै राम्रै लाग्छ है, त्यस्तो छ, देख्नुभयो नि। र यहाँसम्म आएर म चाहिँ फर्किँदैछु। अब यसो अलिकति खुट्टा तन्क्यो। नर्मली अब अहिले अलिकति कम्ती दुख्दैछ भनौँ न, सधैँ भन्दाखेरि, उहिलेको भन्दा पनि अस्तिको भन्दाखेरि चाहिँ अलिकति खुट्टा कम्ती दुख्दैछ। र भए पनि अब जबरजस्ती नगर्नु भनेर भनेकोले गर्दाखेरि अलिकति जबरजस्ती गर्दिनँ क्या, अलिक जाति भइहालोस् भने। हुन त अब त्यो जाति भइहाल्ने त होइन होला, त्यस्तो त कुरै आएन होला। र भए पनि क्या अब के आशा त रहन्छ नि त त्यस्तो। र त्यसो भन्दाखेरि नि साथीहरूलाई भने मलाई पहिल्यैदेखि धेरै भयो, धेरै भनेको पनि एक डेढ वर्ष 2 वर्ष भयो, सबैभन्दा बेसी एउटा रिक्वेस्ट आउने अथवा रिक्वेस्ट आएको मध्येमा सबैभन्दा बेसी मात्रामा आएको रिक्वेस्ट अथवा प्रश्नहरू चाहिँ विशेष रूपले एउटा कुराको छ। र त्यो कुरा चाहिँ मैले प्रायः प्रायः नभनिरहेको हो। र हिजो अस्ति चाहिँ एउटा भाइले मलाई साह्रै मुटुमा घोच्ने गरी भनेकोले गर्दा त्यतिखेर अलिकति त भने पनि हिजो अस्ति कहिले अस्तिको दिन मेरो बर्थडेको दिनको भ्लगमा त्यो के छ भने नि, हाम्रो रिटायर भएकोहरू किन चाहिँ के भन्छ यो एक्सटेन्सन माग्दै बस्छन्। अब सरकारले त एक्सटेन्सन दिन्छ, अब सरकारको आफ्नो आफ्नै हिसाबको उद्देश्य हुन्छ होइन, त्यसले गर्दा सरकारले देला अरे। तर यो बुढो भइसकेको, परिपक्व भएको, बुद्धिमानी भएको भनेको जुन रिटायर भइसकेको बाजेको अवस्थामा पुगेको, बोजूको अवस्थामा पुगेको मान्छेहरूले चाहिँ किन त्यसरी मागेको भनेर भन्छ क्या। र यो प्रश्नहरू आएको छ, त्यसको आन्सर मैले दिइरहेको छुइनँ। माथितिर हेर्नुहोस् त, यो माथि पनि गाउँै है। यो गाउँलाई चाहिँ भिरकुना भन्छ। यता पनि छ नि एउटा भिरकुना, तर सानो ह्यामलेट छ, सानो ह्यामलेट। यो उहिले त 3-4 घर मात्रै पो थियो होला त्यतिखेर त। र अहिले चाहिँ अब अलिकति बेसी भएको छ शाखा सन्तानहरू बढेर, नत्र भनेदेखि चाहिँ एकदमै कम्ती हो, त्यस्तो थियो। र त्यही कुराको विशेष गरी प्रश्नहरू आएको छ है यो कुरा। र जतिजना रिटायर भएको मान्छेहरू जसले पनि अब एक्सटेन्सन लिएर बसेको हुनुहुन्छ है, तपाईँ सरकारी जबमा एक्सटेन्सन लिएर बसेको हुनुहुन्छ, तपाईँहरूलाई उनीहरूले चाहिँ साह्रै नराम्रो सोच्दो रहेछ, साह्रै नराम्रो लाग्दो रहेछ। अब उहाँहरूलाई क्या साह्रै नराम्रो लाग्दो रहेछ, के भएको होला है जस्तो लाग्दो रहेछ। आफ्नो के भन्छ मौका खुसिदिएको जस्तो उहाँहरूले सोच्नु हुँदो रहेछ है। पक्कै होला जस्तो पनि लाग्छ, किनभने मलाई नि यो कतिजना सिभिल सर्भिसको भाइ बहिनीहरूले चाहिँ नि हाम्रो गुरुबाउ टिचरहरूबाट पनि कतिजना चाहिँ यो बिडिओ कहाँ कहाँतिर गए जान्छ नि त। त्यसरी जाँदाखेरि चाहिँ त्यो सबै सिभिल सर्भिसको भाइ बहिनी जो जो मसँग मिल्नेहरू थियो छ नि, उनीहरूले मलाई भन्थ्यो त क्या, हाम्रो ठाउँ खोज्नु आएको, उनीहरू त यो सर्भिसकै मान्छे होइन नि, कसरी आएको होला है यो, उनीहरू आएर चाहिँ के फाइदा हुन्छ होला यता आएर चाहिँ है, न उनीहरू त्यो न एडमिनिस्ट्रेटिभ सर्भिसको मान्छेहरू, सिभिल सर्भिसको मान्छे हो भनेर भनिरहेको हुन्थ्यो। भनेदेखि अब त्यस्तो कुरालाई त अब जो अलरेडी सर्भिस भएकोलाई त त्यसरी मौका खाइदियो भन्ने खालको हुँदो रहेछ भनेदेखि चाहिँ झन् त्यो अनइम्प्लोइड भाइ बहिनीलाई त कस्तो लागिरहँदो हो जस्तो लाग्छ क्या। र उनीहरूको कुरा सुन्दाखेरि र अगाडि हेर्नुहोस् त, यस्तो हरियाली छ, मजाको छ। र आजकल त यो क्या हो यस्तो के भन्छ यो जङ्गलतिर भएको रोडतिर पनि के भन्छ बिहान बिहानै हिँड्नु त डर पो लाग्दो रहेछ। पहिला पहिला त बिहान बिहानै हिँडिन्थ्यो नि त, अहिले त डर पो लाग्दो रहेछ क्या, बा के हुन्छ कि भन्थ्यो क्या मान्छेहरूले भन्छ नि के अरे भइरहेको हुन्छ नि त इन्सिडेन्टहरू त्यस्तो, र त्यसले गर्दा डर लागेको होला नि। हुन त अघि भने जस्तो काल आएको छ नि यो बनायो क्या, काल आएको छ भने केले छेक्छ होला र भन्ने त हो। तरै भए पनि क्या अब केही कामहरू गरिराखेर जानु छ समाजको लागि, त्यो गरेर जाने, अब गर्न सक्ने शरीर हुँदा हुँदै फ्याट्टै मरियो भने भन्ने मात्रै नि, नत्र भनेदेखि त केही छैन, त्यस्तो मर्नलाई डरै छैन क्या, काल आएपछि मरिन्छ नि। र त्यस्तो हुँदो रहेछ है। एउटा कुरा याद गरिराख्नुहोस् तपाईँहरू जो जो पनि के भन्छ यसरी बस्नुहुन्छ, तपाईँहरूलाई राम्रो भन्दैन रहेछ, याद गर्नुहोस् है।
यो कुरा चाहिँ अर्काको त्यस्तो हिनाम सहेर के बस्नु है। जिन्दगीमा हेर्नुहोस्, एउटा कुरा सेल्फ रेस्पेक्ट भन्ने सबैभन्दा ठुलो कुरा हो। र मैले अस्ति पनि भनेको थिएँ क्या हो। र अब यङ जेनेरेसनले तपाईँलाई त्यसरी सोच्छ भने तपाईँ एउटा अब रिटायर भइसकेको मान्छे, तपाईँ एउटा अब के भन्छ वयोवृद्ध मान्छे, सिनियर सिटिजन हुनुहुन्छ केही दिन पछाडि होइन, तपाईँले त्यो भाइ बहिनीहरूलाई, आफ्नो गाउँको समाजको भाइ बहिनीहरूलाई कसरी उपदेश दिनुहुन्छ? अब तपाईँले यसो गरेपछि होइन, कसरी अनुहार देखाउनु होइन? र तपाईँको छोराछोरी घरको घरजहानहरू चाहिँ यदि अलिकति सेल्फ रेस्पेक्टवाला छ भनेदेखि त उनीहरूलाई पनि लाज हुन्छ क्या हो त्यो तपाईँहरूको व्यवहारले गर्दाखेरि। त्यो अनासुती पैसामा नझुन्डिनुहोस्। अब त्यस्तो पैसा पनि चाहिँदैन हौ। म जस्तो लाई त चाहिएको छैन भनेदेखि त किन त्यस्तो भयो, किन त्यसरी मरिमेट्नु होइन? तपाईँको त्यही सर्भिस नभएर अर्को सर्भिस, तपाईँको जुन सर्भिसमा तपाईँ हुनुहुन्थ्यो, जुन सर्भिसमा तपाईँ रिटायर हुनुभएको थियो, त्यो सर्भिसदेखि अर्को सर्भिस कतै अर्को ठाउँमा अर्को काममा तपाईँलाई लग्यो भनेदेखि त्यसमा जानुहोस्। तर त्यही सर्भिस, टिचर हुनुहुन्थ्यो टिचरमा एक्सटेन्सन भएर नबस्नुहोस्, पुलिस हुनुहुन्थ्यो पुलिसमै एक्सटेन्सनमा मागेर नबस्नुहोस्, कुनै कुनै डिपार्टमेन्टको अफसर हुनुहुन्थ्यो त्यही डिपार्टमेन्ट त्यही ऱ्याङ्कमा तपाईँ रिटायर हुनुभएको थियो त्यही नै एक्सटेन्सन मागेर नबस्नुहोस्। यदि तपाईँ माग्नुहुन्छ भने अर्को ठाउँ जानुहोस् न, अर्को ठाउँ जानुहोस्, अर्को। त्यसो गर्दाखेरि तपाईँलाई नराम्रो भन्ने ठाउँ पनि हुँदैन। मलाई चाहिँ यस्तो अफर 3-4वटा आएको हो है, अर्को ठाउँमा है, मेरै पोस्टमा पनि होइन, अर्को ठाउँमा। तर मैले अब स्वीकार गरिनँ भन्दाखेरि पनि मैले चाहिँ विशेष गरी मेरो कामले गर्दाखेरि नो भने है। मैले त्यसरी स्वीकार नगर्ने त कुरा आएन। एउटा आग्रह गरेको थियो, त्यो आग्रहलाई म त गएर मागेको होइन है, तर फेरि मलाई त अफर गरेर घरमा आएको हो, घरमै आएको क्या, मान्छेहरू आएर भनेको, र पनि मैले चाहिँ नगरेको, किनभनेदेखि मेरो अरू काम थियो एउटा कुरा। अर्को कुरा अहिलेको भाइ बहिनी अहिले हुनुहुन्छ नि है, पढेको छ, ज्ञानी छ, अहिले नयाँ समाजको नयाँ समयको नयाँ आइडिया भएको, नयाँ विचार होइन, नयाँ युगको भाइ बहिनीहरू, पढेको भाइ बहिनीहरू हुनुहुन्छ र उहाँहरूले त्यो मौका पायो भने उहाँहरूले त्यसलाई झन् सुचारू रूपले गर्नुहुन्छ भन्ने लाग्छ र म चाहिँ त्यस्तो कामहरू नगरेको। तर अनि त्यो म त्यसै पनि नगरेको होइन, त्यसै मैले के अरे उल्लङ्घन गरेको होइन उहाँहरूको आग्रहलाई। मेरो काम पनि अब एकदमै रिटायर भएपछि अरू काम हुन्छ नि हौ, कस्तो काम हुन्छ आमामा क्या, त्यस्तो काम हुन्छ। यहाँनिर भाङ्रे सिस्नो पुरा छ, हेर्नुहोस् है, यी यहाँ हेर्नुहोस् त, ऊ माथि पनि छ औँसीलीको बोटहरू। यसपालि त औँसीली पनि फलेको खाइएन हौ। त्यस्तो हो नि त। त्यसले गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूले सोच्नुहोस् यो कुरालाई। तपाईँहरूले एक्सटेन्सन माग्नाले गर्दाखेरि अथवा तपाईँहरू गएर त्यस्तो प्रलोभनमा फस्नाले गर्दाखेरि चाहिँ के भन्छ, सरकारको पनि आलोचना हुनु अनि तपाईँको त आलोचना हुन्छै हुन्छ। त्यस्तो भइरहेको छ है, त्यो याद गर्नुहोस्। र सरकारलाई जसरी गरिब दुखीहरूले बाख्राको गोठ पाउँदाखेरि खुसी हुन्छ है, त्यस्तै त नहुनुहोस् न तपाईँहरू। तपाईँहरू त पढेको मान्छे, त्यत्रो ठुलो पोस्टमा पुगेको मान्छे, कस्तो एउटा कुकर पाउँदा खुसी भएको जस्तो गरेर चाहिँ एक्सटेन्सनमा मरी हत्या गरेको छ, नगर्नुहोस् त्यो। त्यो मैले आग्रह गरेको हो र समयमा यसको म भिडियो मजाले बनाउँछु, एउटा सबैलाई आह्वान गरेर बनाएर एकदम फेसबुकमा हालिदिन्छु म। त्यसो कुरा हो। र आज मैले तपाईँहरूको सुस्वास्थ्यको लागि, मेन्टल हेल्थ र फिजिकल हेल्थको लागि ईश्वरसँग प्रार्थना गरेको कुरा गरिनँ है। मेरो सधैँ प्रार्थना रहिरहेको हुन्छ। तपाईँ यसमा के अरे दुविधामा नबस्नु होला।
आज बिहिबार हो र आज नामथाङ जाउँ भनेर भन्नुहुँदै थियो र आज एकछिन नामथाङ जानुपर्छ कि जस्तो लागिरहेको छ। तर अस्तिको साता त गइएन क्या, गइएन। त्यसले गर्दाखेरि सन्डेको दिन चाहिँ नानीहरूले उताबाट के अरे नाम्चीबाटै सौदाहरू पठाइदिएको थियो र आज चाहिँ यसो बाहिर जाउँ, पानसान पनि खाउँ भन्ने छ। हेरौँ अब। र अहिले बिहानको क्लिपलाई यहीँ नै राख्छु हो, बिहानको यो फुटेजहरूलाई यहीँ नै राख्छु र तपाईँहरूको आजको दिन सुखमय बनोस् भनेर कामना राख्दै है, अब आउने फुटेजहरू आउँदै जान्छन् भन्न चाहन्छु है त। ल अब म पनि आइपुग्न आँटेँ, ऊ पर हेर्नुहोस् त। हेलो, गुड आफ्टरनुन। 3 बज्न लागिरहेको छ अहिले। चाहिँ गरम भइरहेको छ क्या, मैले चाहिँ मुखसुख धोएर क्या अलिकति फ्रेस भएको नि। गर्मी छ, निकै गर्मी छ, घाम यस्तो लागिरहेको छ हेर्नुहोस् नि, यस्तो प्रकारले घाम लागिरहेछ हो, पारी पारीतिर गजबले घाम लागिरहेको छ। यो मकैको बोटहरू पनि अलिक के हो सुके जस्तो हुँदैछ क्या, यस्तो चर्को घाम। अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि बिहान यहाँनिर लामा पढाउने भने आज पढाएँ त। यहाँ तपाईँहरूले देख्नुहुँदैछ यहाँ अलिअलि के भन्छ यसलाई, लुङदर लगाएको, यसरी यहाँ झुन्ड्याएको छ लुङदर, यो एक्सिडेन्ट भएको ठाउँमा चाहिँ। र आजै पढायो कि त्यहाँनिर लामा। र यस्तो भइरहेछ एकदम, कस्तो भइरहेछ सुक्खा। हेर्नुहोस् यहाँ तल, यहाँ तलको रायोको बिरुवाहरू त्यो मर्नु आँटिरहेछ, त्यस्तो अवस्थाको भइरहेछ। वारिपारीको अवस्था यस्तो छ, पारीतिरको गाउँहरू। आकाशमा बादल त केही छ कि, तर गर्मी भने निकै छ हौ। मजाको बादल त लागिरहेछ हेर्नुहोस् नि, तर गजब गर्मी चाहिँ त्यस्तो छ। काम गर्दाखेरि पनि पुरा क्या घरि निन्द्रा लाग्छ, घरि के हुन्छ कि, त्यस्तो भइरहेछ अहिले। त्यस्तो छ है साथी हो, अब के गर्नुपर्ने हो। अब चाहिँ भने अलिकति शीतल भयो है, अहिले बेलुकाको 4 बजे त केही शीतल भइरहेछ। म अहिले यता तल यसो बारीतिर निस्केको, साह्रो गरम भएर उयो भएर कम्प्युटर सटडाउन गरेकै छुइनँ, त्यसै यहाँ झरेको क्या। यहाँ खोर्सानी बारीमा यहाँ हेर्नुहोस् न, अस्ति मैले बर्किउँला लगाएको थिएँ नि, केही अलिअलि चाहिँ उयो हुँदैछ कि, तर अब के सुरु भइगयो, अब हिउँद लाग्नु के हुन्थ्यो र, अब यो काम लाग्दैन त्यस्तो छ। यहाँ तपाईँले देख्नुभयो यो जरिङ्गो, यो जरिङ्गो चाहिँ गुगल क्यामेराले चिन्दैन रहेछ। यो त एकदम पोइजनस हुन्छ, खानु हुँदैन के के भनेर आयो क्या। मैले गरेको त खोज्दाखेरि गुगल क्यामेरा लाएर नि त्यस्तो हुँदो रहेछ। हुँदैन क्या हो यो कतिवटा ठाउँतिर जस्तो लाग्यो मलाई क्या। हामीले चाहिँ अन्त मैले त्यहाँ गुगल क्यामेरामा चाहिँ मैले भएन यो भनेर चाहिँ भन्दाखेरि चाहिँ सजेसन केही दिएँ अरे कि मैले, यो चाहिँ हाम्रोतिर चाहिँ सिक्किम नेपालको हिमालयन बेल्टमा चाहिँ यो खालको पाउँछ, यो चाहिँ सब्जी खान्छ, लोकल्ली जरिङ्गो भन्छ भनेर भनेपछि चाहिँ त्यो गएको छ। हेरौँ के गर्दो रहेछ त्यसले। फेरि यहाँ अदुवा हेर्नुहोस् न, यहाँ अदुवा केही आएको छ, यसको माउ निकाल्नु पर्ने छ। यो अस्ति बाँदरले उयो गरेको थियो नि त, पुरा लुछेको, लुछेको के भन्छ, च्यातेको क्या, यहाँनिर चाहिँ च्यातेको थियो, के अचम्म च्यातेको थियो, ए कडा भन्छ त्यो छाड्यो भने मात्रै। र यसमा चाहिँ प्राय प्राय के भन्छ कालुङ्गे च्याउ फलाउने ठाउँ नि यो चाहिँ, त्यस्तो छ। आज त कस्तो गर्मी हो यहाँ त, तपाईँहरूतिर कस्तो भएको नि, निकै गर्मी। अहिले त अलिअलि पानी पो पर्न थाल्यो, पानी त पर्नु भने अलिक शीतल हुन्छ, बेलुका पनि निकै गर्मी क्या। अब यस्तो ठाउँमा त गर्मी भएपछि चाहिँ अझै अलिकति यो लोवर बेल्टतिर कति कस्तो होला अब। यहाँनिर 4500 फिट एबोभ सी लेभलमा त यस्तो गति छ भने होइन, अझै मुनितिर 3000तिर कस्तो होला गति, त्यस्तो हो। र हाम्रो चाहिँ यसपालि भर्खर भर्खर रोपिएको छ यसरी सयपत्री। यो हुँदैन होला के अरे दिवालीको लागि चाहिँ। यो पर गोरु हिँडाउनलाई छोडिदिएको भनेर चाहिँ गरेको थिएँ, यो फेरि मिसेसले पुरै गोडिदिएको छ, गोरु बेच्यो त। त्यसले गर्दाखेरि यो सयपत्री सायदै अब तिहार गएर मात्रै हुन्छ होला जस्तो लाग्यो, फुल्छ होला अब त्यो केही न केही हुन चाहिँ। अब तिहार चाहिँ फेरि तर मधेसमा मनाउने भन्दैछ, हेरौँ के हुन्छ। र यो बर्क्यौँला लाएर पनि केही नापिएन, हेर्नुहोस् है, केही नापिएन। यो खालि मेरो लागि नेचर टच मात्रै भयो। यहाँ केही यो नाकीमा फुल्नु थाल्यो कि है भन्ने छ। अब त बेला हो, फुल्नुपर्ने अब त बिस्तारै बिस्तारै। अहिले भन्दा पनि सेप्टेम्बरमा चाहिँ विशेष गरेर अगस्त जाँदो सेप्टेम्बरतिर चाहिँ फुल्छ नि, त्यस्तो हुन्छ। यो नाकीमा त्यस्तो सप्रेको छैन, स्याहार छैन त, त्यसमा सप्रेको छैन, तर पनि हामीलाई एक छाक चाहिँ हुन्छ। मलाई अब त्यस्तो साह्रै मिठो पनि लाग्दैन हौ यो, साह्रै तितो त मान्छेले मासुमा मिसाएर खान्छ भन्छ। यसलाई चाहिँ गुगलले चिनेन है, छक्कै लाग्यो क्या, छक्कै लाग्यो। हामी यो अलिअलि मुन्टाहरू अहिले सब्जी खान्छौँ नि, अहिले पनि काम लाग्छ, त्यस्तो छ। र जे होस्, आजको दिन जसो तसो कटेर गएको छ र मेरो लेख्ने काम जारी छ अहिले। अब स्पेन्डलेस प्रड्युस मोरमै छ अझै पनि। अब त्यसको पछाडि अझै यो के भन्छ पिटिए मिटिङ को चेन्ज, जुन स्टाइल चेन्ज गर्नुपर्छ भनेर जुन सजेस्ट गरेको थिएँ त्यसको विषयमा लेख्नु छ। त्यसको साथसाथमा फेरि उयो के भन्छ त्यसको पछाडि चाहिँ उयो मात्रै हो अब लोकस नोकस टिएलएम कम्पिटिसन जुन राखेको थिएँ मैले त्यसको छ। साँच्चै यो तपाईँहरूको चुचे करेला जुन छ नि यस्तो, हामी चाहिँ यसको मुन्टा पनि खान्छौँ, मिठो हुन्छ। यसको मुन्टा, इस्कुसको मुन्टा, त्यहाँदेखि के अरे करेलाहरू के के सबै मिसायो, 5-6 किसिमको मिसायो सब्जीहरू, त्यहाँदेखि खानुपर्छ, राम्रो हुन्छ। र यहाँनिरको जुन छ नि खोर्सानी, यो आजको घामले ओइलिरहेको छ। हस्, आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरू सबैजनाको त्यही हो है, आज जसरी राम्रोसँगले दिन गएको छ त्यस्तै दिन भोलि पनि आउनेछ र त्यो दिन भोलि तपाईँहरू बिहान उठ्दाखेरि एकदम सुस्वस्थ उठ्नुहोस् है, पोजिटिभ उठ्नुहोस् है। तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ भोलि बिहान उठ्दाखेरि एकदम राम्रो होस्। र भोलि चाहिँ मेरो नाम्ची जानु छ, नाम्चीमा एउटा मिटिङ छ, नेसनल अवार्ड नोमिनेसन कमिटी हुन्छ नि, टिचर्स नेसनल अवार्ड, त्यसको छ। र त्यसमा मलाई पनि मेम्बर राखेको हुनाले गर्दाखेरि चाहिँ भोलि 11:30 त्यहाँ मिटिङ छ र भोलि सायदै भ्लग बनिन्छ बनिँदैन है भोलि चाहिँ। ल हस्, आजको लागि यो भ्लगलाई यहीँ शेष गरेँ है त। हवस्, बाई बाई।